जनशक्ति। ल हेर्नुहोस् त, यहाँ फिनिसिङ त ओभर दामी ओखरो छ नि त।
पुल बनाउन सक्छ सक्दैन भनेर फेरि उयो गरिरहनु भएको लागि।
ओहो ल
यो त श्रममा आउने दिदी हो, नमस्ते बहिनी, नमस्ते दिदी गरिन्छ गरिँदैन।
हेर्नुहोस् हेर्नुहोस् त,
अनि मलाई त्यही नै एकदम खुसी लाग्छ।
खुसी लाग्छ। ल दर्शकवृन्द, यति बेला यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ बच्चा यो फर्म झिक्ने काम। पुरानाहरूले त तपाईँलाई खोजिराख्नु भएको छ नि त।
अब पुरानाहरू कोही कता अब आफ्नै आफ्नै समस्याले कोही।
त्यसैले गर्दाखेरि मेरो पनि मन एकदमै यो उसमा श्रमदानमा एकदमै मन थियो र आज धेरै धेरै भयो मैले खोज्दा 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 बल्ल बल्ल।
खुसीको कुरो के छ भने युकेबाट चाहिँ हिजो भर्खरै पोस्ट आउट भएको छ है। मेरो हर्क साम्पाङलाई सघाउनुको लागि 84मा चाहिँ
ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ टिफर पनि आइसकेको छ, ड्रोजर पनि आइसकेको छ। ड्रोजरले यति बेला यहाँ ड्रेनको जग खन्ने काम यति बेला गरिराखेको छ भनेदेखि यहाँ चाहिँ अलिकति भत्किएछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आज राति हो या यसले भत्काएको होइन। र रड पनि यति बेला हामी यहाँ देख्दैछौँ, यहाँ स्थानीय र बिहानैदेखि यति बेला नारायण पथमा सम्पूर्ण श्रमदाताहरू अगुवाहरू यति बेला आइसक्नु भएको छ भनेदेखि सम्पूर्ण यहाँ जे जे गर्नुपर्ने कामहरू, कसैले फर्म खोल्ने काम गरिराख्नु भएको छ, कसैले चाहिँ यति बेला यो फर्महरूलाई चाहिँ निश्चित ठाउँमा चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ र कसैले मिडिया मार्फत चाहिँ आफ्ना सन्देशहरू प्रवाह गरिराख्नु भएको छ भने कसैले चाहिँ नि फर्म खोल्ने जुन चाहिँ नि काँटीहरू छ ती काँटीहरू खोल्ने काम गरिराख्नु भएको छ। र यहाँ तपाईँले यो अत्यन्त अति सुन्दर संरचना ड्रेन हेर्नुहोस् है यहाँ दर्शक महानुभाव, अति सुन्दर ड्रेनको चाहिँ नि यो दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओ my God, यस्तो दामी, अत्यन्तै दामी
हेलो दिपेश सर, नमस्ते, आरामै हुनुहुन्छ?
दामी यो चाहिँ नि ड्रेनको चाहिँ नि दृश्य संरचना यति बेला हामी यहाँ खुद नाङ्गो आँखाले देख्दैछौँ। यहाँ बडो बडो दामी छ। ल हेर्नुहोस्, यो किन यो घाट यहाँ कुकुरको फाइटिङ परिराखेको छ। र दर्शकवृन्द, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो घाट चाहिँ विशेष गरेर चाहिँ यहाँ संरचना अझै पनि थपिनेवाला छ। यो कल्पटको लागि सर होइन त, यो चाहिँ
कलपट भन्नाले सानो पुल नै बन्छ।
सानो पुलै बनाउनु पर्ने स्थिति चाहिँ होइन त, यहाँ कल्पट पनि भनौँ न मुनिबाट।
कलपट यहाँ त्यही भएर हामीले दुईवटा रड हालेको छौँ।
हजुर,
यहाँ देख्न सक्नुहुन्छ, यहाँ देखाइदिनु दुईवटा।
दुईवटा रड हाल्नु भयो।
यहाँ चाहिँ हाम्रो सिङ्गल, यहाँ डबल हो। अब यो पनि हाम्रो
यहाँ सिङ्गल छ, यहाँ चाहिँ डबल छ। ए यो डबल हाल्नु कारण चाहिँ यहाँनिर माथिबाट कल्पट बस्छ।
यहाँ तपाईँ अब यहाँ गाडीहरू हिँड्छ ठुल्ठुलो होइन, त्यसलाई त त्यो एउटा थिकनेस भन्छ नि, त्यसको एउटा ओजन थाम्नुको लागि चाहिँ त्यो हो।
ओ
अनि तपाईँको हाम्रो अब यस्तो हुन्छ, यहाँ पनि आधीले काम गर्छन्, अब यहाँ बनाउँछन्, त्यो यहाँ फर्मा सिटिङ गर्छन्, माथि पनि हुन्छ।
हजुर
हाम्रो तीव्र गति सबैतिर हामी बाँडेर काम गर्छौँ। हामी वर्ष सँगसँगै सकौँ भन्ने हाम्रो भावना हो, चाहना पनि हो, भावना पनि हो।
हजुर,
त्यस्तो छ है सर।
ओहो पक्कै पनि,
हाम्रो यहाँ पुल बन्छ, पुल बनेको पनि एकदम देखाउनु पर्छ। पुल बनाउँछ श्रम दादाले, पुल बनाउनु सक्छ सक्दैन भनेर फेरि उयो गरिरहनु भएको लागि जिज्ञासा होला कि, तर हामी यो बनाउँदाखेरि चाहिँ एकदम भिडियो बनाएर देखाइदिनुहोस् है।
ओहो हो,
ओके, त्यस्तो छ है, त्यो देखाउनु पर्छ तपाईँहरूले।
ओके, अवश्य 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 झगले सर, पर्छ पर्छ। यस्तो दामी बनेको छ ल हेर्नुहोस् त, यो कस्तो आज फिनिसिङ यस्तो दामी छ नि है, गुड छ एकदमै दामी।
यो फिनिसिङ कस्तो आयो भनेर तपाईँहरूले अपडेट गरिदिनुहोस् है। हामीले गुड छ होइन, हामीले गरेको कामहरू त्रुटि नहोस् भनेर हामीले बारम्बार सुधार्ने मौका भनेर हामीले प्रयास गरिरहेको छौँ।
ओहो हजुर हजुर,
हामी अझ प्रयास गर्दै जान्छौँ। हाम्रो यो तपाईँको एउटा टिम छ, टिमले चाहिँ हामीले यो चाहिँ त्रुटि नहोस् भनेर अलराउन्डिङ तलमाथि तलमाथि काम नगरे तापनि तपाईँको एकदम हेर्ने काम गर्छन्।
यो त
उहाँहरूले काम गर्नु पर्दैन, तर उहाँहरूले हेर्ने काम चाहिँ गर्नुपर्छ।
तपाईँहरूले यो संरचना बनाउँदै गर्दाखेरि यहाँ फाइदा घाटा भन्ने कुरा हुँदैन होला होइन त? यहाँ
छैन सर, त्यस्तो घाटा नाफाको कुरा पनि होइन, फाइदा छ नि, यहाँको वासीहरूलाई फाइदा भयो, हामी पनि यहाँ हिँड्दाखेरि फाइदा भयो।
व्यक्तिगत हिसाबमा व्यक्तिगत हिसाबमा?
ए कुरो चाहिँ पैसाको आयो होला, पैसा हामीले एक रुपियाँ लिएको छैन। हामीलाई दाताहरूले खानेकुरा खाजा र चिया नास्ता दिनुहुन्छ यहाँको टिलोले, अनि खाना चाहिँ देश विदेशबाट दाताहरूले दिनुहुन्छ।
हजुर हजुर,
हामीले फाइदा भनेको त्यही खाने मात्रै हो, खाने मात्रै, त्यति नै हो।
खाने मात्रै हो, त्यति नै हो, त्योभन्दा अन्यथा अरू फाल्टो स्वार्थ छैन।
हामी स्वार्थ छैन, हामीसँग स्वार्थ बोकेर आएको होइन।
पक्कै पनि पक्कै। Thank you so much, धेरै धेरै धन्यवाद।
यो चाहिँ तपाईँहरूले रेगुलर देखाउनुपर्छ, पुल बन्द गरेर चाहिँ देखाउनुपर्छ है।
हो हो,
तपाईँ जहाँ भए पनि यो बनाउँदाखेरि चाहिँ आएर टाक्कासँगले यो वरिपरिको यसको चाहिँ कसरी बनाउँदैछ यो डिटेलली तपाईँले दिनुपर्छ।
Okay okay, thank you so much, thank you so much.
यो मेरो सुझाव त हजुरलाई।
दर्शकवृन्द, यति बेला यो तपाईँले रड पनि डबल देखिराख्नु भएको छ, डबल जाली छ यसमा चाहिँ, किनभने यो चाहिँ बाटो कलपट पनि बस्नेवाला छ। त्यो कलपट बस्ने भइसकेपछि मजबुत बनाउनु पर्ने हुन्छ दर्शक महानुभाव। र यति बेला यहाँ हाम्रो त्रिलोचन सर, त्यसै गरी हाम्रो दिनेश दाजुले यसरी यो लगाइएका फर्महरूलाई चाहिँ नि व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँ। र हाम्रो सपना बहिनी पनि आइसक्नु भएको छ होइन। ल साथीहरू, यति बेला हाम्रा अभियन्ता साथीहरू प्रायः यति बेला भनेछ मैले देखिरहेको छु यहाँनिर सबै फ्रन्ट लाइनमा काम गर्नुहुने। र मेयर साहबले पनि तल के गर्दै हुनुहुन्छ है त्यो पनि म देखाउँछु है साथीहरू। मेयर साहबले पनि मिस्त्री काम यति बेला गर्दै गर्नुभएको जस्तो मलाई लाग्यो। एहे, बडो गजबले यो त पाउनु सर, ए सर यो सरी दरै पो गाडिएछ त यो त होइन। ओहो,
फलानले जत्तिकै यता बाहिर बालुवाले पनि पक्रेको छ,
यसलाई त पुवाल पार छेडेर,
कम्प्याक्ट हो नि त।
पुवाल छेडेर अनि तार लगाएर अनि गलले तान्ने बेला भयो। ल यति बेला हाम्रो मकुम सर पनि सकि नसकी पुरा बुलेट ज्यानले, उहाँको ज्यान एकदमै फेरि हल्का बुलेट छ क्या यहाँ, हेर्नुहोस् है यहाँ। ल मकुम सरले फेरि ल यहाँ ओहो कर चाहिँ पर्दैन है, यो ठुलो छ।
खासै गर्नु छैन नि, कर नगर्नु मात्रै।
ओहो
यो हजै भए चाहिँ 30-35 केजी छ।
30-35 केजी त मामुली कुरा होइन नि त फेरि। यहाँ सरले चाहिँ जसरी पनि निकाल्ने पक्षमा हुनुहुन्छ उहाँ चाहिँ। कुकुरले हड्डी छोड्छ तर उहाँले यो प्लाइ नछोड्ने हिसाबले नै बिहानैदेखि साह्रो छ, साह्रो छ होइन। यति बेला त्यो सजिलो सजिलो छ, हेर्नुहोस् है यहाँनिर।
कमेन्ट गर्नु मात्रै सजिलो छ, फिल्डमा काम।
बडो आइडिया लगाएर चाहिँ नि, आइडियाले इन्डिया किन्छ भन्छ होइन, तपाईँको आइडिया लगाइराख्नु भएको छ। केही छिन पछाडि उहाँले यो संरचनालाई निकाल्नु हुने नै छ। आज धेरै दिन पछाडि पुरानो अगुवा श्रमदाता धरानको विकासको निमित्त एकदमै चिन्ता व्यक्त गर्नुहुने चेली यति बेला यहाँ देख्दैछु म यहाँ। यो के हो ल? र यो संरचनाको फिनिसिङ एकदमै दामी छ, हेर्नुहोस् है यहाँ। ल हेर्नुहोस् त, ओहो कस्तो दामी छ ल हेर्नुहोस् त। यो संरचनाको फिनिसिङ हेर्दा म एकदमै दङ्ग छु, दङ्ग भइराखेको छु, हेर्नुहोस् है ल। पक्कै पनि यहाँका स्थानीयहरूको मुहारमा अब भने चाहिँ बिस्तारै बिस्तारै खुसी छाउन थालेको छ भन्ने मलाई लाग्छ। किनभने उहाँहरूले यो संरचना यहाँ नबन्दाखेरि, यो संरचना यहाँ नबनिराख्दाखेरि चाहिँ नि एकदमै धेरै दुःख पाउनु भएको रहेछ, शास्ति बिहोर्नु परेको रहेछ, शास्ति भोग्नु परेको रहेछ। तर मेयर साहबले अहिले पछिल्लो समय चाहिँ प्राथमिकताको आधारले चाहिँ यो इमर्जेन्सी बेसिसमा चाहिँ नि यति बेला यो संरचना निर्माण गरिराख्नु भएको छ र उहाँले सार्नु भएको यो अभियानलाई चाहिँ नि आम धरानेवासीहरूले चाहिँ नि अन्तर्हृदयबाट चाहिँ नि स्वतःस्फूर्त रूपमा चाहिँ श्रम गरिराख्नु भएको छ। यसले अब 2 दिन 3 दिनभित्रमा चाहिँ यो संरचनाले पूर्णता पाउँदैछ र अनि मात्रै माथिबाट बगेर आएको पानीलाई चाहिँ नि यो ड्रेनबाट हामी सहजै साथमा सकुशल रूपमा चाहिँ बगाउन सक्नेछौँ। त्यो अवस्था, त्यो सिर्जना, त्यो परिस्थिति छिट्टै नै आउँदैछ दर्शक महानुभाव। त्यो पनि तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। र यति बेला बडो बुद्धिमत्त ढङ्गबाट चाहिँ यति बेला यो फर्मालाई चाहिँ निकाल्ने काम गरे। अलि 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 तल लगाएर छ नि, यहाँदेखि हुन चाहिँ हुन्छ, कर पर्दैन सर। यहाँदेखि चाहिँ तलदेखि चाहिँ कर पनि पर्छ। उहाँले आइडिया लाउनु भयो नि यहाँ, हेर्नुहोस् है यहाँ। आइडिया हो, यो आइडिया चाहिँ हो क्या, तर त्यसले कतिको काम गर्छ होइन, नत्र भने त्यो बेन्डिङ तार हुन्छ नि, बेन्डिङ तार छिराएर चाहिँ काम गरेन, काम गरेन, कहाँ त्यसले थाम्दैन, त्यसले थामे पनि मुनिकोले थाम्दैन होला।
त्यो मामा त सिमेन्टमै गएर गाडियो भने आउँदैन नि त फेरि।
ओहो ल ल, यहाँ त कलपट बस्ने रहेछ, यो पुल बस्ने भएको हुनाले गर्दाखेरि यो कलभट बस्ने पुल बस्दो रहेछ यहाँ चाहिँ। पुल बस्ने रहेछ, निकै डबल डबल रहेछ नि त, फेरि डबल जाली रहेछ, डबल जाली निकालियो। अरे यो हो नि त नि। ल यो आइडिया चाहिँ, यो आइडिया कसले प्रतिपादन गर्नुभएको यो? ल ल ल है साथीहरू, यति बेला ए हे लो भएन, कुकुरले हड्डी छोड्छ तर यो श्रमदाताले जसरी पनि यो प्लाइवुड निकालेर छाड्छ। दर्शक महानुभाव, यति बेला यहाँ हाम्रो दाजु आइहाल्नु भयो। ल पुरा सुरिएर आउनुभयो, सुरिएर।
नमस्कार हजुर।
दाजु नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार हजुर। मेरो नाम चाहिँ नारायण राई, धरान 16 शीतलमार। हजुर
शीतल मार्गबाट होइन? हिजो पनि हुनुहुन्थ्यो नि,
म हिजो चाहिँ होइन, म भाइले पठाएको थिएँ।
भाइले पठाउनु भएको थियो।
म हजुरको सामने आइ नै रहेको छु। यहाँ सुरु गरेको निकै दिन भयो। हिजो म कोही काम विषयमा म आउनु पाइनँ।
हजुर हजुर। दाजु तपाईँलाई यो अभियानमा आउँदाखेरि के प्राप्त हुन्छ, तपाईँ किन आउनुहुन्छ, के कारणले आउँदैछ, यो पनि भनिदिनु न
हजुर यो चाहिँ अब मेयर साहबले पहिला भन्नुभएको थियो 6 दिन आफ्नो काम गर्नु, एक दिन चाहिँ 7 दिनको बिचमा चाहिँ देशको लागि।
देशको लागि।
त्योभन्दा पनि म चाहिँ अब घरमा काम त्यति हुँदैन, यहाँ आयो भने एक्सर्साइज हुन्छ, सबै नातानाला दाजुभाइ छोरीचेलीसँग धरानवासी सबै बाहिरको माडो पनि चिनजान हुने, जो बिमारीहरू पसिनाद्वारा राम्रो हुने है, कोलेस्ट्रोल त एकदमै खत्तम नै भइहाल्छ। म त त्यसै पनि अब काम गर्ने मान्छे हो, अनि मलाई चाहिँ काम गर्नु नै एकदम मजा लाग्छ।
ओहो
म पनि हाम्रो मेयर साहब जस्तै होइन, तर मेयर साहब त अलि ठुलो पोस्टमा जानुभएको हो है। तर हाम्रो स्वभाव चाहिँ मेयर साहब र मेरो झनै मिल्छ।
हाँसौँ न एकचोटि। मिल्छ,
म पहिला पनि धेरै
त्यही भएर त एकै ठाउँमा आउनुभयो होला त तपाईँहरू।
हजुर म खेतीमा गाईबस्तु पाल्नु यस्तोमा रुचि छु, अनि अरूले काम गरेको देख्दा मलाई खुसी लाग्ने। त्यतिकै घुमिनुभन्दा घरमा त्यतिकै बस्नुभन्दा चाहिँ यो काम गऱ्यो भने आफूले पनि फाइदा हुन्छ, सबैले नै फाइदा हुने।
भनेपछि यहाँ धेरै फाइदा छ, स्वास्थ्यको हिसाबले पनि फाइदा भयो, अब तपाईँको काम त हुने नै भयो, हो कि होइन भन्नुहोस् त?
हजुर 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 काम चाहिँ त अब भयो भयो आफ्नो लागि पनि एकदम फाइदा छ।
स्वास्थ्यको लागि फाइदा भयो होइन?
हजुर
तपाईँले अघि भने जस्तो चिनजानको हिसाबले सामाजिक सद्भाव होइन, सामाजिक हिसाबमा चिनजान भयो।
हजुर हजुर हजुर
साँच्चीकै भन्ने हो भने त धरानमा पल्लो घर ओल्लो घर गफगाफ हुँदैन।
हजुर
मेयर साहब आइसकेपछि त्यो वातावरण बनाइदिनु भयो, त्यो वातावरणमा यति बेला तपाईँहरू हुनुहुन्छ।
हजुर म यो धरानमा बसेको 5-7 वर्ष भयो। यो धरानमा छिमेकी पनि चिन्नु सकेको थिइनँ, तर आज म यो श्रमले गर्दा आज 3 साल भयो।
छिमेकी मात्रै होइन, सारा धराने
हजुर म सारा धरान नै चिन्नु थालेँ, पुराको पुरा त चिन्नु सकिनँ। र पनि यो बहिनी चाहिँ 13 नम्बरको, यो बहिनी दाई चाहिँ सानो देउरालीको भन्नेसम्म एउटा भइसक्यो।
हो भइयो, त्यहाँसम्म पुग्यो।
हजुर अनि यो मेरो साहबसँग अब भेटिन्छ, बात गरिन्छ, हाम्रो डाइरेक्टर सरहरूसँग, दत्त सरहरूसँग, तपाईँहरू मिडियाकर्मीहरूसँग त हामी भेटी नै राखिन्छ है।
ओ
मलाई त्यही नै सबभन्दा चाहिँ खुसी लाग्छ।
ओहो
बजारतिर भेट्यो, हाई हेलो नमस्कार, गुड मर्निङ गुड इभिनिङ, त्यही हो।
ओ हिँडिन्थ्यो, बजार जाने आउने, बजार जाने आउने होइन।
पहिला सुलु सुलु हिँडिन्थ्यो, अझै चाहिँ अब गरिन्छ किन यहाँ भेटिन्छ, आउने आउने त्यति नै हो।
तर बजारमा अहिले भेट्दाखेरि पनि ओहो भन्ने हुन्छ।
हाम्रो अलिकति अर्कै नै स्वभावले हाम्रो हुन्छ नि।
हुन्छ।
यो त श्रममा आउने दिदी हो, नमस्ते बहिनी नमस्ते दिदी गरिन्छ गरिँदैन।
हेर्नुहोस् हेर्नुहोस् त,
अनि मलाई त्यही नै एकदम खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर, सबभन्दा म मान्छेले पनि अब यत्रो धरानको मान्छे चिनिसकेँ।
यो विकास हो नि होइन?
हजुर,
तर हामी भौतिक रूपमा मात्रै विकास खोज्छौँ, यो ठुलो विकास हो नि होइन र?
यो विकास हजुर, यो विकास भन्दा मेरो लागि त एकदम राम्रो।
देखिँदैन यो।
यो चाइनाले पनि त यसै गरेर त चाइना उँभो लागेको हो।
हो हो
हेर्नुहोस् न त्यो बोर्डर लाइनमा कस्तो कस्तो उनीहरूले चाहिँ तपाईँको यो लगाएर दिवाल लगाएर हिन्दुस्तानदेखि उता जानु नसक्ने, उनीहरू पनि यता आउनु नसक्ने बनाइरहेको छ तपाईँको है।
ओहो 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 हो
सबै मिलेर बनाएको।
बनाएको।
अनि तपाईँको हामीले पनि यस्तै गर्दै गयो भने हाम्रो धरान हजुर सम्भव छ।
एक दिन अवश्य त्यो सकिन्छ। हाम्रो चाइना र भारतको सिमानामा हामीले दिवाल लाएर चाहिँ
हजुर, गऱ्यो भने गर्न सकिन्छ, तर तपाईँ हामी जनता नै मिल्नु पर्यो।
जनता त मिल्नु, हाम्रो नेताले मिलाउँदैन नि त फेरि।
अब
त्यसो भन्छ नि त, यहाँ फल्ना पार्टीको फल्ना पार्टीको
त्यो त हो, तर अब नेता साइडमा चाहिँ म जाँदिनँ त्यति। यो राजनीति भन्ने अलिक छुट्टै हुन्छ है।
होइन। यो नेतालाई चाहिँ हामीले नै पुर्याउने हो क्या, नेता बनाउने हो कि?
हजुर, अब हामीले चाहिँ अब एकता हुनु पर्यो हामी जनता।
हो
जस्तो काम चल्यो भने काममा आउने, सबै हामी घरमा बसेर पनि त हुँदैन नि त, घामले पोल्छ, लो छाला डढ्छ भन्ने हिसाब पनि सुनिन्छ देखिन्छ पनि हो।
हो सुन, ओ
यो घाममा गयो भने त अब अनुहार बिग्रिन्छ, चाउरी पर्छ, कालो भइन्छ, यता पाता डढ्छ, लुगा डिस्कलर हुन्छ, साबुन खर्च हुन्छ, यस्तो पनि सुनिन्छ नि त।
पर्छ, कालो होइन्छ, डढ्छ, हुन्छ हुन्छ, सुनिन्छ,
ए बाबा हुन्छ नि त, हामी काम हाम्रो खानदान नै हामीले मेहनत गर्ने।
गर्ने हो।
पहिला हाम्रो पुर्खाहरूले कति मेहनत गरेको थियो, यहीँबाट नुन फाल्न लगेर हामीले गाउँमा खाइन्थ्यो कि हजुर।
हो त, हामी बाँचेकै त्यसरी थियो।
ल अब म नि हो यहाँबाट लाने मान्छे, अहिले म 2 दिन धरान बसेँ भन्दा किन म छायामा बस्ने?
अनि छाया बस्ने, यस आराम गर्ने
यही धरानबाट मैले तपाईँको नुन फाल्न लगेर खाएको मान्छे, आज म यो धरानमा 2 दिन बस्दाखेरि घामले पोल्छ, मेरो छाला कालो हुन्छ, दुःख हुन्छ भन्नु हुँदैन।
खाएको मान्छे हुँदैन।
साथीभाइ जो समाज जो गरेर म लाग्नु त्यसमा एकदम नै तयारी छु।
तर हेर्नुहोस्, हस्, धेरै धेरै धन्यवाद।
हजुर, मेरो नाम चाहिँ धरान 16 शीतल मार्ग नारायण राई पर्यो।
दाजुको शुभ नाम? नारायण राई।
हजुर, धन्यवाद हजुर, हजुरको च्यानलमा यति नै बोल्न चाहेँ।
हस्, thank you so much. हस् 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 हस्।
धन्यवाद। हजुर।
सम्पूर्ण दर्शकवृन्द, यति बेला नियमित रूपमा आउनुहुने श्रमदाताहरूसँग पनि कहिले काहीँ कुरा गर्छौँ भनेदेखि कहिले नयाँ नयाँ पाहुनाहरूसँग पनि हामी कुराकानी गर्छौँ दर्शक महानुभाव। र अहिले भने चाहिँ हाम्रो सत्यजीलाई हामी देख्दैछौँ। आज भने चाहिँ हिजो अस्ति कता जानुभयो, आज चाहिँ देख्दैछु मैले होइन, अरू काममा व्यस्त हुनुभयो होला सायद। हाम्रो देवराज मामालाई पनि एकदमै हामी देख्दैछौँ, हेर्दैछौँ यहाँनिर। र सबैजनालाई यहाँ दाजुहरूलाई हेर्दैछौँ। चाहिन्छ चाहिन्छ 25-30 वर्षको युवाहरू। हो जनशक्ति। ल हेर्नुहोस् त यहाँ फिनिसिङ त ओभर दामी ओखरो छ नि त होइन, यस्तो दामी फिनिसिङ हेर्नुहोस् त ल। ओ my God, ल हेर्नुहोस् त फिनिसिङ त दामी। ल हेर्नुहोस् है दर्शक महानुभाव। दर्शक यो धरानमा श्रमदाताहरूले गरेका कामहरूको चाहिँ नि चौतरी रूपमा चाहिँ केही व्यक्तिहरूले चाहिँ नि राम्रो हुँदैन, राम्रो छैन भन्ने खालको कुरा गर्नुहुन्छ नि दर्शक महानुभाव। ल हेर्नुहोस् त दर्शक बहिनी, यहाँनिर काम कस्तो छ। यो गुणस्तरीयमा त झन् अब यो मापन गरेर साध्य नै छैन, यति धेरै गुणस्तरीय छ दर्शक महानुभाव होइन। फिनिसिङ हेर्नुहोस् त, यो यस्तो दामी छ। ल हेर्नुहोस् त दर्शक महानुभाव, ल हेर्नुहोस् है, ल हेर्नुहोस् दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। आहा, यस्तो दामी छ कि यस्तो दामी छ। ल दर्शक बहिनी, यति बेला तपाईँले चाहिँ 1 2 3 एक्लै एक्लै। ल यति बेला साथीहरू यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ बट्टाबट यो फर्मा झिक्ने काम यति बेला गरिराख्नु भएको छ। ल है साथीहरू, बट्टाबट बट्टाबट एकैछिनमा उहाँहरूले यो फर्मा निकालिसक्नुभयो। ल हेर्नुहोस् त यहाँ एकैछिनमा, तर आकाशबाट पानी झर्ला जस्तो जस्तो भइराखेको छ। ल हेर्नुहोस् है, पानी पनि झर्ला जस्तो छ। ल ओहो, ल एकतामा शक्ति हुन्छ भन्ने कुरा, युनिटीमा एउटा शक्ति हुन्छ भन्ने कुरा को एउटा ज्वलन्त उदाहरण अहिले पछिल्लो समय चाहिँ यो नारायण पथको ड्रेनमा पनि देखिएको छ। ल साथीहरू, यति बेला सम्पूर्ण ड्रेनको संरचनाहरू लगभग लगभग अब भने चाहिँ निकाल्न आँटिएको छ यस फर्महरू। लाग्नुभयो? ए ठुलो झम्पल लिन फेरि हेर्नुहोस् त ल, घरैमा जाँदै हुनुहुन्छ ठुलो झम्पल लिन। सार्वजनिक संरचना निर्माण गर्नु छ, आफ्ना व्यक्तिगत सम्पूर्ण जे जे छन् ती चिजहरू चाहिँ नि प्रयोग यति बेला गरिराख्नु भएको छ। ल ल है साथीहरू, यति बेला ल साथीहरू, यसरी युद्ध स्तरमा तीव्र गतिमा यति बेला बिहानैदेखि यो फर्म खोल्ने काम भइराखेको छ। आज यहाँ पहिलोचोटि यो बहिनीलाई मैले भेट्दैछु। आज
पहिलोचोटि नै हो दाइ,
पहिलोचोटि भनेको नारायण चोकमा पहिलोचोटि हो।
नारायणचोकमा पहिलोचोटि र महिनौपछि देखिरहेको छु होइन।
नारायणचोकमा पहिलोचोटि नै हो।
पकुवाको खतरा मान्छेहरू होइन।
पकुवाको सबैभन्दा खतरा बाछे हो उहाँ होइन।
होइन होला हौ त्यति साह्रो त फेरि।
पकुवामा यस्तो धेरै डटेर खटेर काम गर्ने, तपाईँको नाम भनिदिनुहोस् न आम दर्शक माझमा।
नमस्ते, मेरो नाम नबिना राई।
नबिना राई। कहाँ हराउनु भयो तपाईँ, कहाँ जानुभयो,
कहाँ जानु र हौ दाइ, त्यस्तै अब घरमै अब बिरामीको कारणले होइन, आफ्नो हेल्थको यसो बिराम भएर घरमै हुनुहुन्छ।
केमा व्यस्त हुनुभयो? हजुर, हाम्रो कृष्ण सर कहाँ हुनुहुन्छ?
उहाँ पनि अलिक बिमारी नै हुनुहुन्छ कि।
उहाँ सन्चो हुनुहुन्न उहाँ?
हजुर, उहाँ पनि अलिक बिरामी हुनुभयो।
ए
त्यो जब पकुवाको कामहरू सके लगातारै उहाँलाई पनि अलिक बिमार भयो। त्यस पछाडि अब चेक जाँच गर्दै त्यस्तो गर्दै घरमै अलिक बिरामी नै हुनुहुन्छ।
हजुर, अहिले
अहिले अलिक ठिक हुनुहुँदैछ उहाँ चाहिँ, अलिक ठिक हुनुहुँदैछ।
अहिले ठिक हुनुहुन्छ। हजुर हजुर।
अब जस अब चाहिँ अलिअलि सुधार आउँदैछ भनौँ न स्वास्थ्यमा।
नबिना बहिनीलाई आज यहाँ देख्दै म एकदमै खुसी पनि छु होइन। किन खुसी छ भने यो अर्थमा खुसी छु, अघि सत्यजीले पनि भन्नुभयो होइन, पकुवामा हामी सँगसँगै पकुवाको खानेपानीलाई चाहिँ धरानसम्म ल्याउने काममा हामी सँगै थियौँ। बिचमा तपाईँले आफ्नो समस्या बताइहाल्नुभयो अस्वास्थ्यको कारणले गर्दाखेरि यो अभियानमा जोड
हजुर, अब सक्दाखेरि त गरियो नि, अब पहिला त अब धेरै गरियो गरियो पनि, अब झनै 1.5 वर्ष जस्तै गरियो नि, खटियो।
गर्यो गर्यो गर्यो।
अहिले बिचमा चाहिँ अब बिरामी भयो, के के भयो, अब आफ्नै समस्या घरको, अब यताउति अब आउनु पाइएन। अब फुर्सदको बेला आउँदै गर्ने हो नि,
मिस कतिको हुन्छ आउनुलाई?
धेरै हुन्छ नि। अब भिडियोहरू देखिन्छ, ओरिन्छ, आउनु त मन लाग्छ नि, अब सकिँदैन के गर्नु।
सकिँदैन है।
अनि आज चाहिँ अब उहाँ हाम्रो दिदीले जाऊँ न त भनेर, उहाँ चाहिँ कृष्ण दाईको दिदी हो, दिदीसँग अनि आएको।
ओ ए उहाँ दिदीसँग आउनुभयो। दिदीसँग पनि म कुराकानी गर्ने नै छु एकछिन पछाडि होइन।
गर्नुहोस् न उहाँ दिदीसँग।
हजुर, सम्झना आउँछ कि आउँदैन विगतको त्यो पकुवाको त्यो है?
अब आउँछ नि, धेरै आउँछ नि दाइ, कस्तो अनि कस्तो नआउनु हो, त्यत्रो गरेको ओरेको होइन।
है
अब सबै साथीभाइहरूदेखि लिएर सबै आउँछन्, सम्झना आउँछ ओर्छ। अब यहाँ पनि अस्तिदेखि भइरहेको थियो, आउनु चाहिँ मन लागिरहेको थियो तर सकेको थिएन। तर आज चाहिँ अब समय उहाँ त बाहिर हुनुहुन्छ, कुरा हुँदैन तपाईँहरूको, हामी चाहिँ कुरा हुन्छ कहिलेकाहीँ।
हाम्रा बिन्दु बहिनी कहाँ छिन्? बाहिर हुनुहुन्छ है।
अब उहाँ पनि आउँदैछ, छिटै आउनुहुन्छ होला, अब 3-4 महिनामा आउँछु भन्नुभएको थियो, दसैँतिर आउनुहुन्छ कि। उहाँको त अहिले राम्रो छ, अब राम्रो छ।
राम्रो छ, राम्रो छ होइन।
अब
बिन्दु बहिनीले त्यो पकुवामा डोकोमा त्यो के अरे बालुवा बोकेको याद अहिले पनि झलझली आउँछ मलाई होइन।
बिन्दु अब खुसी सोल्टिनी भयो होइन,
खुसी सोल्टिनी त अहिले पनि हुनुहुन्छ यहाँ होइन,
उहाँ त अहिले पनि अब उहाँ त अब काममै उहाँहरू डेली नै हुनुहुन्छ होइन।
काममा हुनुहुन्छ।
अब बिन्दु चाहिँ पनि बाहिर गयो।
तपाईँ आउनुभयो, नबिना बहिनी, बिन्दु, खुसी होइन, तपाईँहरू हो नि त त्यहाँको सुरुवात।
अब लक्ष्मी बहिनी
अनि हाम्रो
सुरुमा चाहिँ शशिकला सुरुमा चाहिँ उहाँहरू नै हो होइन।
शशिकला
अब सुरुवात गर्ने चाहिँ उहाँहरू नै हो, सुरुदेखि चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो।
हो हो हो
त्यस पछाडि म चाहिँ त्यतिखेर पार थिएँ, अनि आएदेखि चाहिँ म पनि लगातार नै हो, 1.5 वर्ष चाहिँ गरियो लगातार नै।
हजुर
अब त्यस पछाडि चाहिँ अब अलिक सकिएन पनि, अनि बिचमा चाहिँ छुट्यो, अब छुटेको भन्दा नि अब त्यस्तो साह्रै माया मारेको चाहिँ होइन है, छैन है फेरि छैन नि, माया मारेको त कहाँ आइन्थ्यो त अनि, कहिलेकाहीँ अब नआउँदाखेरि अब
छैन, माया त मारिदिनु भएको छैन नि। बिचमा कहिले काहीँ हुन्छ नि तपाईँ नआउँदाखेरि चाहिँ। अब अहिले नयाँ जोडिनेले त तपाईँलाई चिन्दैनन् होला होइन?
चिन्दैन, नयाँ जोडिने चिन्दैन, थुप्रै छ नि, जोडिनु पनि पर्छ नि त।
नयाँ त थुप्रै जोडियो नि होइन, तर पुरानाहरूले त तपाईँलाई खोजिराख्नु भएको छ नि त।
अब पुरानाहरू कोही कता अब आफ्नै आफ्नै समस्याले कोही विदेश गए, कोही कता कता आफ्नो कामले होला। अब नयाँ नयाँ जोडिँदै जोडिँदै जानुपर्छ नि होइन, यसरी त हुन्छ त, बन्छ ओर्छ।
पर्छ पर्छ, हजुर
अब त्यही पुरानै मात्रले त अब कति खट्ने होइन, सक्दैन पनि नि त होइन, सधैँभर सक्दैन पनि।
सक्दैन।
अब नयाँ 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 आउँदै थपिँदै गयो भने त अब हुने हो।
ल ल, thank you so much, धेरै धेरै धन्यवाद नगिना बहिनी।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद भाइ।
दर्शक बहिनी, यति बेला हामी निरन्तर यो नारायणपथमा छौँ। अहिले चाहिँ धेरै नै ठुलो जनसहभागितामा यति बेला श्रमदाताहरूको उपस्थिति पनि यति बेला मैले देखिरहेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
मोटो आएको छ, मोटै गर्नुपर्छ होला।
ल रेडी हो। पूर्णमा नमस्कार पत्रकार हाम्रो मित्रहरू दाजुभाइ सम्पूर्णलाई। र आज एउटा धरान देउराली 5बाट खाना खुवाउनको लागि सहयोग लिएर हाम्रो दिपहाङ राई र उहाँसँगै हाम्रो रिमा बहिनी आउनुभएको छ। उहाँहरूले चाहिँ यो श्रमदान गरेको हेरिरहनुहुन्छ युट्युब मिडिया मार्फत है। र यो श्रमदानमा जति पनि श्रमदाताहरू खट्छ उहाँहरूलाई चाहिँ एउटा खाजा या मासु खुवाउनुको लागि चाहिँ म पनि सहयोग गर्छु भनेर चाहिँ हाम्रो दिपहाङ राईज्यूले चाहिँ हाम्रो रिमा बहिनीलाई भन्नुभएको रहेछ। र रिमा बहिनीले चाहिँ म मार्फत कन्ट्याक्ट गरेर चाहिँ आज यसरी उहाँले सहयोग दिनु आउनुभएको छ यो श्रमदान स्थलमै। उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि श्रमदान स्थलमा आएर सहयोग पनि गर्ने अनि श्रम पनि गर्ने भनेर चाहिँ यही स्थलमा आएर चाहिँ आज यहाँनिर चाहिँ हाम्रो कमला नानाले चाहिँ हाम्रो भान्साको तयार गर्नुहुन्छ, श्रमदाताहरूलाई पकाएर दिने मासु, भात, सब्जी इत्यादि मिलाएर चाहिँ हाम्रो नानाले मिठो खाना खुवाउनुहुन्छ। श्रमदाताहरूले पनि धेरै उहाँको प्रशंसा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँले आज हाम्रो यसरी मिडिया मार्फत सम्पूर्ण मिडियालाई राखेर चाहिँ सहयोग 10,000 रुपियाँ चाहिँ 10,000 होइन 10,000 रुपियाँ चाहिँ सहयोग गर्नुहुँदैछ।
यो अब लिस्टहरू लेख्नुपर्छ ल, अहिले बिलहरू
हुन्छ अहिले ल उहाँले 10,000 रुपियाँ यसरी यो खाना या मासु इत्यादि के खुवाउनुको लागि चाहिँ सहयोग गर्नुभएको छ। यो पैसा चाहिँ मैले कमला नानाज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछु।
हुन्छ।
र सानो कुरो फेरि एउटा हाम्रो रिमा बहिनीले आजभन्दा 6 महिना अगाडि फेरि माथि हाम्रो रिचार्ज ट्याङ्की भएकै ठाउँमा चाहिँ 60,000 रुपियाँ चाहिँ फेरि त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ 6 महिना समथिङ होइन त 6 महिना अगाडि चाहिँ उहाँले चाहिँ 60,000 रुपियाँ चाहिँ खाना खुवाउनुको लागि चाहिँ सहयोग गर्नुभएको थियो। त्यसकै सिलसिलामा उहाँ चाहिँ श्रमदानमा पनि आउनुहुन्छ। विशेष घरको कामले पनि कति उहाँ भ्याउनुहुन्न र भ्याएको खण्डमा उब्रेको समय फुर्सदको समयमा उहाँ श्रमदानमा आउनुहुन्छ। उहाँले सहयोग पनि गर्नुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ, वृक्षारोपण गर्नुभएको छ, कोकामा आउनुभएको छ। यसरी धरानको विकासको निम्ति उहाँले पनि उहाँ हाम्रो दिपहाङ राई ज्यूले पनि दूरदराजबाट पनि हेरिरहनुहुन्छ। त्यसै कारण उहाँको पोर्चुगलबाट उहाँको मन भतभती पोल्छ अरे। उहाँ हुँदाखेरि पनि कहिले चाहिँ श्रमदान स्थलमा जाउँ, श्रमदानलाई चाहिँ श्रमदाताहरूलाई चाहिँ सहयोग गर्न पाऊँ, यहाँ आएर श्रम गर्न पाऊँ भनेर उहाँले त्यसरी जिज्ञासा राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद मेरो हर्क साम्पाङको तर्फबाट र सम्पूर्ण मिडियाकर्मीको तर्फबाट पनि हामी श्रमदाताको तर्फबाट। हस् त एक दुई कुरा हाम्रो नानाले राखिदिनु हुनको लागि पनि म अनुरोध गर्छु।
धन्यवाद बाङदेल भाइ, साथै हाम्रो पत्रकारज्यूहरू सम्पूर्ण हाम्रो उहाँहरू जुन चाहिँ यहाँ हामीलाई के अरे अब यसरी होइन खानाको लागि चाहिँ यो हामीलाई सहयोग लिएर आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। रिमा बहिनीलाई त म आज चाहिँ भेट्ने मन थियो, उहाँ मेरो चाहिँ एकदम फ्यान हुनुहुन्छ टिकटकको। आजभोलि अलिक हराइराख्नु भएको थियो, यहाँ भेट्यो खुसी लाग्यो। अब फेरि हामी भेट्नेछौँ र अब यो यति यति गर्नु पनि हाम्रो लागि लाखौँ हुन जान्छ होइन, सहयोग थोपा थोपा भएर नै समुद्र हुने हो। हामीलाई यति दिनु नै हामी एकदमै खुसी हुन्छौँ। हामीलाई यति यति आएको पैसाहरू दुई तिन अब मिना बहिनीले पनि अस्ति 10,000 दिनुभएको छ होइन। अनि यति गरेर हामी प्लस प्लस गरेर चाहिँ एक दिनको ठुलो नै शनिबारको खानामा चाहिँ प्लस गरेर हामी राम्रै खाना खुवाउनेछौँ र त्यो दिन पनि हामी वाचन गर्नेछौँ तपाईँहरूको। र अब यसको बिलहरू अब हामी अहिले लेख्छौँ, तपाईँहरूलाई हामी एक एकवटा बिल दिन्छौँ। हाम्रो उहाँ भाइ को पो भन्नुभयो,
दिपहाङ राई, दिपहाङ राई।
भाइलाई पनि एकदमै होइन सम्झेर आउनुभयो, धन्यवाद। यसरी नै सम्पूर्ण विदेशमा रहनुभएका, स्वदेशमा त सबैले सम्झिराख्नु भएको छ, विदेशमा हुनुभएको सम्पूर्णले यसरी नै माया गर्ने हामीले आशा गरिरहेछौँ होइन। र सबैलाई धन्यवाद दिएँ। र एउटा मलाई चाहिँ माखुम भाइले चाहिँ दिदी त्यहाँ वाट्सएपमा तपाईँलाई खोज्दैछ युकेबाट भन्नुभयो के। उहाँको नाम चाहिँ अब यहीँ मैले उहाँलाई देखेको पनि छुइनँ है। उहाँले चाहिँ मलाई खोज्नु भएछ अनि मैले यो हामी वाट्सएपमा हामी अलिकति कुरा भयो अनि त्यहाँबाट क्युआर माग्नुभयो है, मैले पठाइदिएँ उहाँलाई। अनि त्यसमा चाहिँ उहाँले के भन्नुभएको छैन, के भन्नुभएको छ भने पैसा चाहिँ मैले मेरो अब क्युआरमा आइरहेछ, त्यसकारण मैले यहाँ बोक्न मैले ल्याउन सकिनँ। अब म पनि एकदमै बिजी छु है, दोकान छ, त्यसैले उहाँले भन्नुभएको छ मेयर साहेब लगायत सम्पूर्ण श्रमदाताज्यूहरूमा नमस्ते सेवारो। हाम्रो घर धरान हाल 15, हाल युके धरान 15मा रहेछ, हाल युके बस्दै आएका छौँ र हाम्रो बाबु कुल बहादुर सिन्हाङ र आमा देवीमाया मन्याङ बो सिन्हाङ साथै ससुरा धर्मसिंह लिङ्देन र सासु आमा तुलमाया यङहाङ लिङ्देनहरू यो संसारबाट बिदा लिनुभएको छ। त्यसैले उहाँहरूको नाममा हामीले 1 लाख रुपियाँ कमला दिदीलाई मार्फत पठाएका छौँ। सो रकम चाहिँ खानामा खर्च गरिदिनु होला। अन्तमा मेयर साहबलाई सबैले सहयोग गरौँ, भ्रष्टाचारीहरूको पछाडि नलगाउँ भन्न चाहन्छु। सेवारो खाना खुवाउने दाता श्री स्नेहा र रामकुमारी लिङ्देन स्नेहाङ युके स्विडेनबाट गर्नुभएको, स्विडेन हो, स्विडेन।
स्विडन
हजुर, उहाँलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मैले खुवाएको खानामा उहाँलाई होइन राम्रो लागेछ। अब त मिडिया मार्फतबाट उहाँले विभिन्न ठाउँबाट हेर्नुहुन्छ उहाँलाई, र मेरो नाममा आएछ। र मैले यो अब यो शनिबार हामी 3जना छौँ होइन, शिवनाना बहिनी, समला बहिनी, अब उहाँहरूले चाहिँ कहिले खुवाउँछ, अब उहाँहरूको खाली भएको बेला चाहिँ म यो खाना खुवाउने छु होइन। अब शनिबारै खुवाउनुपर्छ। अस्ति पनि अति नै एकदमै अत्यन्तै एकदमै हाम्रो श्रमदाताजी बृहत थियो होइन, खुसी लाग्यो, हामी खुवाउन सक्छौँ।
एक बृहत थियो, एकदम बृहत।
अब यसरी हामी पटक पटक हाम्रो यही स्थानीय बासिन्दा उहाँ बहिनीले पनि उहाँले खाद्यान्न दिनुभएको छ, हामीले सही सलामत राखेको छौँ। र अनि त्यो खानाको पालो पनि आउँछ। र यसरी नै खानामा चाहिँ अहिले अब श्रमदानलाई माया गर्नु हुने रहेछ विदेशमा धेरैले। अब हाम्रो खाना पनि देखिरहेछ, राम्रै खाना चाहिँ खाओस् भन्ने उहाँहरूको चाहना हुँदो रहेछ र हामीलाई पठाइदिइराख्नुहुन्छ। तर यसरी नै अझै पनि सहयोगको आशा चाहिँ गर्दै धन्यवाद।
दिदी रकम कति?
सेवा र
र हाम्रो
युकेको 1 लाख भने त होइन, 1 लाख त मेरो क्युआरमा आइसकेको छ। तर
1 लाख चाहिँ हाम्रो कमला नानाको क्युआरमा चाहिँ उहाँले हालिसक्नुभयो।
उहाँले चाहिँ होइन जसले पनि रकम पठाएपछि म चाहिँ मेयर साहबको छेउमा वाचन गरेर मात्रै त्यो पैसा होइन चलाउँछु र मेरो हर हिसाब एक एक मेरो दिनेश भाइले, यहाँ दिनेश भाइलाई दिन्छु। त्यसकारण मैले यो आफै नचलाएर म जहाँ अहिले काम भइरहेछ होइन ड्रेनको, म त्यहीँ आएर वाचन गरेँ। अब उहाँहरूले कति दुःख गरेर दिएको पैसा हामीले यसरी सही सलामत वाचन गर्दाखेरि डोनेसन दिने हाम्रो दाताहरू पनि खुसी हुन्छ र हामीले यो काम गर्नै पर्छ होइन। र हामी यहाँबाट केही रकम उब्रेको पैसाहरू चाहिँ उहाँहरूले कि अब यहाँ हाम्रोमा एकदमै होइन एकदमै कन्टिन्यू र अलिकति आर्थिक कमजोर भएकोहरूलाई चाहिँ सम्झिनुहुन्छ, 5,000 6,000 चाहिँ दिनु है भन्छ। अब त्यो उब्रेको चाहिँ म त्यही गर्नेछु। हस् त सबैलाई धन्यवाद।
अब
तपाईँको मनको कुरा भन्नु पर्यो नि त, कहाँबाट आउनुभयो तपाईँ?
भोलिदिनु न एक दिएर।
ए ल सम्पूर्णलाई नमस्कार।
हाम्रो पत्रकार दाजुभाइहरूले
म दिपाङ खोटाङबाट हो र म हाल चाहिँ पोर्चुगलबाट आएको हुँ। यहाँ हाम्रो मेयर साहबको कामलाई एकदमै म राम्रोसँगले निहालेर बसेको थिएँ र नमस्कार हजुर। र म पनि यहाँनिर सहयोगको लागि एकदमै आतुर थिएँ, धेरै भयो मैले ठाउँ नभेटेको। उहाँलाई हिजो अस्तिको लाइभमा मैले कहाँ हो भनेर तपाईँ नै हुनुहुन्छ होला सायद, मैले देखेअनुसार कुन्दन सर हुनुहुन्छ। अनि मैले चाहिँ उहाँलाई सोद्धाखेरि यहाँ यहाँ यस्तो यस्तो भनेर भन्नुभयो। म त्यो हिसाबले अनि यसो खाना पनि अलिकति सहयोग गरिदिउँ र आफूले पनि केही श्रमदान गरौँ भन्ने हिसाबले आएको हुँ। म अहिले हाल पोर्चुगलबाट आएको हुँ।
अब जति सकिन्छ आफूले गर्ने हो र सम्पूर्ण दाजुभाइहरूलाई र परदेशमा रहने साथीभाइहरूलाई पनि हेरिदिनुहोस् र साथ सहयोग गरिदिनुहोस् होइन भन्न चाहन्छु। यही हो हजुर होइन। र सबैले मिलेर देश बनाऊँ। यो देश सबै खतमै भइसकिसक्यो। हाम्रो मेयर साहबज्यू जस्तो काहीँ पनि भेटिँदैन, अहिलेसम्म कोही पनि जन्मेको पनि छैन, जन्मिनेवाला पनि छैन पनि होला। अब सबै खुट्टा तानेर हान्ने मात्रै छन्। यसरी साथसाथै जनताको साथमा लागेर हिँड्ने मान्छे कसैले पनि भेटेको छैन। कति ठाउँको मेयरहरूलाई कस्तो छ मेयर भनेर सोध्यो भने थाहै छैन भन्नुहुन्छ। अब कस्तो व्यवहार छ त्यो त झन् कहाँ हो कहाँ होइन, कसैले के घोटाला, कसैले कहाँ के गरेछ। र हाम्रो मेयर साहब एकदमै पारदर्शी हुनुहुन्छ। हामी उहीँबाट देख्छौँ कि उहाँको पारदर्शी यति छ भन्ने कुरो त्यसरी देखिरहेका छौँ। त्यसैले गर्दाखेरि मेरो पनि मन एकदमै यो उसमा श्रमदानमा एकदमै मन थियो र आज धेरै धेरै भयो मैले खोज्दा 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 बल्ल बल्ल भेटाएको र आज भेटियो, खुसी लाग्यो र धन्यवाद भन्न चाहन्छु। आज म पनि यहाँ श्रमदान गरेर जानेछु। यही हो हजुर, धन्यवाद।
हाम्रो दिदी केही छ? हाम्रो रिमा दिदीको
रिमा,
चाहिँ के बोल्नु? धरान 5देखि म रिमा राई हो। के भन्नु,
त्यस तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ अब
तपाईँको लाई कन्ट्याक्ट गरेर आजै सहयोग ल्याउनु भएको छ होइन?
हजुर दाइलाई चाहिँ अब मैले नि होइन, दाइसँग चाहिँ अब पहिला हाम्रो 15-16 वर्ष अगाडिदेखि चिनजान हो नि त, अहिलेदेखि हामी सँगै छौँ। पोल्ट्री आउनुभएको दाइले भन्नुभयो उता अलिकति सहाय गर्ने काम गर्नेहरूलाई मेयर साहबकोमा, अनि म जान्दिनँ भन्नु हुन्छ नि त, म त सधैँ गइरहन्छु नि त, अनि हुन्छ म तपाईँलाई पुऱ्याइदिन्छु भनेर चाहिँ ल्याएको हो। हिजै आउनु खोजेको तपाईँ भ्याउनु भएन, नभ्याउने भन्नुभयो आज चाहिँ अनि तपाईँलाई भनेर आएको। अनि उहाँको कामहरू चाहिँ मलाई एकदम मनपर्छ, राम्रो गर्नुहुन्छ होइन। पहिल्यैदेखि उहाँलाई चाहिँ म हेर्छु, चिन्छु होइन। अब उहाँको कामहरू चाहिँ मलाई धेरै मनपर्छ। अब उहाँले धेरै राम्रो कामहरू पनि गर्नुभएको छ होइन। अब उहाँ जस्तो मेयरहरू चाहिँ हामीलाई 500 जना चाहिँ चाहिने हो, एकदम राम्रो बनिन्थ्यो होइन। अब उहाँ जस्तो त अब हुँदैन नि होइन, भयो भने अब घुस खाने, अब उहाँले घुस खानुहुन्न होइन। उहाँहरू त ढुस्रो फुस्रो मैला ढैलाबाट सबै काम गरिरहनु भएको छ, धेरै खुट्टा तान्ने हुनुहुन्छ क्या उहाँको चाहिँ। अनि र पनि उहाँले काम गर्नु चाहिँ छोड्नुहुन्न, हामीले सबैजनाले साथ सपोर्ट गर्नुपर्छ, म चाहिँ त्यही भन्न चाहन्छु।
हस् दिदी, धेरै धेरै धन्यवाद।
खबर आयो है, मेरो भदै म मेरो आफ्नै माइला दाजु, हामी युवा परिवार हो। अनि मेरो माइला दाजुको छोराले चाहिँ जापानमा हामी एकदमै एक्टिभ भएर लागिरहेछौँ फुपू। अब खानाको लागि चाहिँ हामीलाई श्रम गर्ने हाम्रो श्रमदातालाई चाहिँ हामी एकदमै माया लाग्छ। उहाँहरूको खानाको लागि चाहिँ अब दुईचोटि एकदमै मासु भात खुवाउने खाना चाहिँ हामी कलेक्सन गर्दैछौँ भन्नुभएको छ है। अब उहाँले के कति गर्छ, हामी काम छ यहाँ कलेक्सन भइसकेपछि कल गर्छु भन्ने भएको छ है। मेरो भदै अब सम्पूर्ण परिवारहरू होला, उहाँहरू धरानवासीहरू, अब अरूहरू त म चिन्दिनँ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
एउटा खुसीको कुरो के छ भने युकेबाट चाहिँ हिजो भर्खरै पोस्ट आउट भएको छ है। मेरो हर्क साम्पाङलाई सघाउनुको लागि 84मा चाहिँ मन्थली 50 पाउन्ड चाहिँ हाम्रो उहाँको एउटा हाम्रो जस हिजो अस्ति युके जाँदाखेरि एउटा टिम छ, उहाँको टिमको एउटा चेलीले र एउटा हाम्रो भाइले चाहिँ महिनाको 50 पाउन्ड चाहिँ आउने दिनमा चाहिँ होइन, ऊ इन्डिभिजुअल मात्रै हो, ऊ एउटा सिङ्गलको लागि मात्रै उसले महिनाको 50 पाउन्ड चाहिँ जम्मा गर्दैछ। एक वर्षमा कति जम्मा हुन्छ त्यो लिएर चाहिँ यहाँनिर चाहिँ चार्टर गरेर आउने अरे उहाँहरू मात्रै। उहाँहरूको के अरे लिङ्क त कति छ त्यो उसमा भनेपछि सबैले चाहिँ के गर्छ भने त्यो भिजनमा हर्क साम्पाङ बचाऊ, हर्क साम्पाङ अभियान र हर्क साम्पाङको चाहिँ जुन चाहिँ यो देशमा हर्क साम्पाङले देशको निम्ति मुलुकको निम्ति आफू थाङ्ने माग्ने भएर अहिले शीर्ष स्थानमा उहाँ तल्लो स्थानदेखि लिएर माथि पुग्नुको लागि चाहिँ उहाँको चाहिँ इच्छा चाहना चाहिँ होइन, तर उहाँ जसरी थाङ्ने माग्ने भएर खटिरहेको छ त्यो देखेर चाहिँ सबैले बाहिर दूर दराजबाट चाहिँ के गरिरहेको छ भने विशेष युकेबाट महिनाको 50 पाउन्ड चाहिँ हामी बचाउँदैछौँ।
भनेपछि त्यो भिजन अहिले उहाँ।
म मात्रै होइन, म जस्तो यहाँनिर हजारौँ छ, हामी पक्कै पनि धरान आएर चाहिँ हामी लाउनेछौँ भनेर उहाँले खुसी खबर दिनुभयो। हस् त, नमस्कार।
ल सम्पूर्ण दर्शकबिन, यति बेला यहाँ एक टिपर माटो झारिसकिएको छ र यो माटोलाई चाहिँ यति बेला यो खाडल तपाईँहरू जसरी देखिरहनु भएको छ, यो खाडलमा हाल्ने काम, पुर्ने काम यति बेला यहाँ भइराखेको छ। हेर्नुहोस् है यहाँ।